आत्मा मिल्छ, जब हामी परमेश्वरमा एउटै मनको भएर हामी प्रार्थना गर्छौँ, परमेश्वरले हाम्रो आत्मालाई पनि एउटै बनाउनुहुन्छ। आमेन। अनि उहाँले प्रार्थना गर्दै गर्दाखेरि उहाँसँग मैले कुरै गरेको थिइनँ, तर यही टपिकमा परमेश्वरले मलाई बोल्नु लाउँदै हुनुहुन्छ आजको दिन। आमेन। अनि हामी पहिलो सामुएल 17लाई हामी आज खोल्नेछौँ। अनि 17को 1देखि हामी हेर्दै गयौँ भने त्यहाँ परमेश्वरको कति ठुलो महान काम आज दाउदद्वारा भएको छ। अनि आज दाउदले कसरी आफ्नो जीवन, होइन, संसारका कुराहरूमा, संसारको डरलाग्दो थोकहरूमा नलागेर चाहिँ आज परमेश्वर मसँग हुनुहुन्छ, मेरो परमेश्वर चाहिँ मसँग हुनुहुन्छ भन्ने कुरामा दाउदले आफ्नो मनलाई लगाएको छ। अनि त्यहाँनिर सबैभन्दा आज पलिस्तीहरूको सबैभन्दा खतरा डरलाग्दो आज गोलियत जस्तो, होइन, लडाइँ हरेक वर्ष ऊ चाहिँ एउटा सरकारी, आज सरकारी तौरको आज राष्ट्र राष्ट्रमा लडाइँ खेल्नेहरूको बिचमा सबैभन्दा बलवान व्यक्तिलाई आज दाउदले, आज दाउद जस्तो, होइन, गोठालो, आज उसको दाजुहरूको खानेकुरा लाने, आफ्नो बाबाको चाहिँ भेडा बाख्रा चराउने दाउदलाई परमेश्वरले त्यहाँ आज पलिस्तीलाई आज के चाहिँ हराउनलाई परमेश्वरले प्रयोग गर्नुभएको छ। यदि हामी हाम्रो आँखालाई, हाम्रो विचारलाई, हाम्रो ध्यानलाई, हाम्रो जीवनलाई परमेश्वरसँग जब हामी भिजाउँछौँ, परमेश्वरप्रति हामी जब मन लगाउँछौँ, परमेश्वरको मार्गमा हामी जब हिँड्नलाई हामी तयार हुन्छौँ, उहाँको लागि म गर्छु भनेर जब हामी खडा हुन्छौँ, परमेश्वरले तपाईँ र मलाई प्रयोग गर्नुहुन्छ अनि विजय दिनुहुन्छ। आमेन। अनि प्रभुलाई महिमा भएको होस्। अनि विशेष गरी 17को 45देखि 47सम्म म पढ्नेछु। यो सुरुको यसलाई मैले लिएको छु। यहाँ यसरी लेखिएको छ। हामी अगाडि पहिलो सामुएल 17को 1देखि पढ्दै गयौँ भने गोलियत कस्तो थियो, कस्तो आकारको थियो, कति बलियो थियो, कस्तो थियो भनेर त्यहाँ उसको सबै वर्णन गरिएको छ है। त्यो बावजुद पनि आज दाउद चाहिँ केही नभएको पाँचवटा ढुङ्गा र एउटा घोइत्रो बोकेर गएको मान्छेको जीवनमा परमेश्वरले के गर्नुभयो भन्ने कुरालाई हामी हेर्छौँ है। यहाँनिर पहिलो सामुएल 17को 45, 46, 47मा यसरी लेखिएको छ। 45, दाउदले जवाब दिए, "तँ त मसँग लड्न तरवार, भाला र बर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। हालेलुया। आज अनि यहाँदेखि अनि 46मा के भने, आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनु हुनेछ र म तँलाई मारेर तेरो टाउको काट्नेछु। आज पलिस्तीहरूका लास आकाशका चरा र जमिनका जनावरहरूलाई खुवाउनेछु र इजरायलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछ। आमेन। अनि 47ले भन्छ, यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरवार न त भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाइँ परमप्रभुकै हो र उहाँले तिमीहरू सबैलाई हाम्रो हातमा सुम्पिदिनुहुनेछ। आमेन। आज लडाइँ चाहिँ परमेश्वरको, तपाईँ र मेरो होइन। जब म आज अलिकति यसलाई विश्लेषण हामी गर्दै जायौँ भने चाहिँ आज हामीलाई कहिलेकाहीँ चाहिँ हामीलाई समस्याहरूले, गोलियत जस्तो समस्याहरूले, दाउदको अगाडि ठुलो समस्या के थियो? अब उनीहरू पलिस्तीहरूसँग लड्न इजरायलीहरूको डरलाग्दो समस्या के थियो? उहाँहरूसँग कोही वर्षौँ, 40 वर्षसम्म यो लडाइँ भइरहेको थियो भनेर जब हामी इतिहासलाई हेर्छौँ भने है, अनि 40 वर्षसम्म यो लडाइँ लडिरहेको थियो, चलिरहेको थियो, चलिरहेको थियो। एक दिन जब लडाइँमा खाना कुरा पुर्याउनलाई जब दाउदलाई उहाँको पिताले पठाउनुहुन्छ है, अनि त्यहाँ देखेको कुरालाई जब दाउदले हेर्दछ, अनि त्यो गोलियत चाहिँ डरलाग्दो हुँदछ है। उसको त 60 केजी जतिको चाहिँ अब उसको चाहिँ ऊ नै थियो भनेको छ त्यहाँ। जब अब तपाईँ अलिक माथि पढ्दा भने एकदम लेखिएको छ है त्यहाँनिर। अनि जब हामी त्यो कुरालाई याद गर्छौँ भने यहाँ अलिकति म पढ्छु है। यहाँनिर अलिकति हामी सँगै पढौँ अनि कस्तो थियो भनेर तपाईँहरूले थाहा पनि पाउनुपर्छ है त। यहाँ यसरी लेखेको छ, पलिस्तीहरूले युद्धका निम्ति आफ्नो फौज जम्मा गरेर यहूदाका सोकोमा भेला भए। उनीहरूले सोको र आजेकाको बीचको एपेस दमीमा छाउनी हाले। शाऊल र इजरायलीहरू पनि भेला भएर एला बेसीमा छाउनी हाले। तिनीहरूले पलिस्तीहरूका सामु पङ्क्ति बाँधे। पलिस्तीहरू एउटा डाँडामा र इजरायलीहरू अर्को डाँडामा ठाउँ ओगटेर बसे। तिनीहरूका बीच एउटा बेसी थियो है। अनि पलिस्तीहरूको छाउनीमा गातको गोलायत नाउँको एउटा वीर निस्केर आयो। सुन्नुहोस् है, यो वीर कस्तो थियो, यो गातको गोलायत भन्ने चाहिँ कस्तो थियो भने यहाँ विश्लेषण, यसको डिस्क्रिप्सन गरेको छ।
गोलियत निस्केर आयो, त्यो 3 मिटरभन्दा अग्लो थियो। त्यसको शिरमा काँसाको टोप थियो र 60 किलो ओजन भएको काँसाको झिलम त्यसले लगाएको थियो। हामीलाई 2-3 केजी बोकेर हिँड्न त कति गाह्रो हुन्छ होइन, 60 केजीको झिलम उसले लगाएको थियो अरे, प्रोटेक्सन होइन। उसको शरीरमा कहीँबाट कसैले गोली हान्यो, कसैले उसलाई आक्रमण गर्यो भने प्रोटेक्सनको लागि उसले 60 किलोको चाहिँ उसले लगाएको झिलम थियो है। झिलम त्यसले लगाएको थियो। अनि यहाँनिर तल गएर छमा हेर्छ, त्यसका गोडामा काँसाको झिलम थिए र त्यसका हात हतियारमध्ये एउटा चाहिँ काँसाको बर्छा ढाडमा त्यसले बोक्यो है। अनि 7ले भन्छ, त्यसको भालाको लट्ठी कपडा बुन्ने जुलाहाको डन्डा जत्रो थियो र भालाको टुप्पो जो फलामको थियो, त्यसको ओजन 7 किलो थियो। हेर्नुहोस् है, उसले बोक्ने नै 7 किलो थियो है। अनि त्यसको ढाल बोक्ने त्यसको अघि अघि हिँड्थ्यो है। आज यस्तो डरलाग्दो मानिस चाहिँ आज दाउद जस्तो एउटा गोठालोको अगाडि होइन, आज इजरायलीहरूले वर्षौँ वर्ष लडाइँ गरेर आउँदाखेरि यस्तो व्यक्तिहरू, यस्तो डरलाग्दो मान्छेसँग उनीहरूले गर्दाखेरि चाहिँ आज दाउद जस्तो एउटा सानो परमेश्वर नचिनेको, नपढेको, प्रभुलाई चिनेको तर नपढेको, उसँग शिक्षा नभएको होइन, लडाइँमा नगएको दाजुभाइहरू, दाउदका सबै दाजुभाइहरू चाहिँ लडाइँमा हुन्छ नि, अहिले हामी पढ्नेछौँ। अनि दाउद चाहिँ गोठालो होइन, खाना पुऱ्याउने, यसो गर्ने उसो गर्ने थियो। तर यो बेला जब ऊ यो ठाउँमा जब दाउद जानुहुँदैछ सब उहाँको दाईहरूको लागि खानेकुरा लिएर, त्यहाँ के भएको छ तपाईँलाई विचार गर्नुपर्छ। हामीले पनि हाम्रो जीवनमा, मैले अहिले अलिकति तपाईँहरूलाई एउटा इन्ट्रोडक्सन जस्तो गर्न लागेको, जस्तै हाम्रो जीवन पनि जहिले हामीलाई बहकाउने, हामीलाई अशान्ति ल्याउने, हाम्रो जीवनमा विभिन्न प्रकारको टेन्सन ल्याउने, हामीलाई स्ट्रेस्ड आउट होइन, हामी एकदमै त्यसमा लागेर कुनै कुराले हामीलाई चिन्तित बनाउँछ, सोच्छौँ, हामी डिप्रेसनमा जान्छौँ कहिलेकाहीँ। त्यो चाहिँ के हो? Goliath is attacking on us. उसले हामीलाई आक्रमण गरिरहेको छ। हाम्रो गोलियत चाहिँ तिनीहरूको कुरा हो। जस्तै दाउदको लागि, यो इजरायलीहरूको लागि चाहिँ आज यो एउटा गोलियत चाहिँ एउटा नाम होइन, एउटा कथाद्वारा भनेको छ कि आज गोलियत चाहिँ इजरायलहरूको लागि सबभन्दा डरलाग्दो कुरा थियो। त्यसरी नै तपाईँ र मेरो जीवनमा पनि, हाम्रो जीवनमा पनि विभिन्न कुराहरूले हामीलाई एउटा गोलियत जस्तो रूप लिएर हामीलाई आक्रमण गर्न खोजिरहेको हुन्छ। त्यो बेला तपाईँ र मेरो ध्यान चाहिँ कता हुनुपर्छ? तपाईँ र म चाहिँ त्यो बेला हाम्रो ध्यानलाई परमेश्वरतर्फ हो कि गोलियततर्फ हो, होइन? कहाँ लगाउने? हाम्रो समस्याहरूमा हामीले हाम्रो ध्यानलाई लगाउने कि हाम्रो परमेश्वर चाहिँ विजयको परमेश्वर हुन्छ? अघि हामीले पढ्यौँ है। आज लडाइँ चाहिँ कसको अरे? के भनेको छ? किनभने लडाइँ परमप्रभुको हो। हालेलुया। किनभने यो लडाइँमा तपाईँ एक्लै हुनुहुन्न। जब तपाईँलाई टेन्सन हुन्छ, जब तपाईँलाई असहाय हुन्छ, जब तपाईँको जीवनमा विभिन्न प्रकारको बाधा विघ्नहरू आउँछ, अनि जब तपाईँ अप्ठ्यारो परिस्थितिमा भएर तपाईँ जाँदै गरेको हुनुहुन्छ, किनभने त्यो बेला तपाईँ सोच्नुहोस्, म एक्लो छैन, किनकि परमप्रभुले भन्दछ भजन सङ्ग्रह 23मा, परमप्रभु मेरो गोठालो, मलाई कुनै कुराको अभाव छैन। आमेन। आज उहाँले त उहाँको लट्ठी र लौरोले तपाईँ र मलाई सबै बाधाहरूबाट छुटाएर लानुहुन्छ। यहाँ यसरी लेखिएको छ, हामीले हाम्रो ध्यान चाहिँ परमेश्वरमा लगाउनु जरुरी छ। कसरी भन्दाखेरि आज तपाईँ र म चाहिँ उहाँ जस्तो हुनको लागि परमेश्वरको आभास, उहाँको विजेता, उहाँ विजेताभन्दा विजेता हुनुहुन्छ, उहाँ महानताभन्दा महानता परमेश्वर हुनुहुन्छ भनेर तपाईँ र मलाई थाहा भएको छ भनेदेखिलाई प्रभुलाई हामीले एउटै कुरा हामीले राख्न जरुरी छ कि यो हाम्रो आँखाहरूलाई यता अनि उता यसो उसो फर्केर हाम्रो समस्याहरूलाई हेर्ने भन्दा पनि हाम्रो आँखा, हाम्रो मन, हाम्रो आँखालाई, हाम्रो मनलाई परमेश्वरको वचनमा उहाँको विजेताभन्दा विजेतामा भिजाउनलाई हामीलाई जरुरी छ। किनभने परमेश्वरले तपाईँ र मलाई विजेताभन्दा विजेता बनाउनु भएको छ। कन्कर होइन, उहाँले हामीलाई विजेता बनाउनु भएको छ। अनि यहाँनिर यसै गर्दाखेरि जब हामी हेर्छौँ, परमेश्वरको वचनले चाहिँ तपाईँलाई के भन्छ भने बिहान हामी गोलियतले दाउदलाई के भने त, तँ के मलाई कुकुर जस्तो देखिस् र तँ लाठो र लौरो लिएर ढुङ्गा लिएर मलाई हान्नलाई आइस् भनेर गोलियतले दाउदलाई भनेको छ। आज त्यसो भन्दै गर्दाखेरि यहाँनिर त्यसरी नै हाम्रो जीवनमा पनि हरेक दिन तपाईँ जब बिहान उठ्नुहुन्छ है, तपाईँको बेडमा तपाईँ उठ्नुहुन्छ, जब तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँलाई हरेक कुराले सताइरहेको हुन्छ, दिमागमा विभिन्न कुराहरू आइरहेको हुन्छ। ओहो, मलाई यो कुरा भइरहेको छ, यो हुने हो कि होइन, होइन? अनि तपाईँलाई यस्तो सोचाइ, यस्तो तपाईँलाई दिमाग र मनमा, दिलमा यस्तो खालको आवाज आउँछ कि तँ चाहिँ हारिसकेको छस्, तँ चाहिँ सकेको छस्, अब तेरोमा केही हुनेवाला, तँ विजय पाउँदैन, तँ चाहिँ अब सकेको छस् है। कतिजना हामीलाई यस्तो फिलिङ हुन्छ कहिलेकाहीँ प्रियहरू, हामी चाहिँ यस्तो छौँ, ओ केही कुरा पऱ्यो भने अब चाहिँ सक्यो, ए परमेश्वरमा त विजय रहेनछ, प्रभु त होइन रहेछ है, सबै थोक परमेश्वरमा हुनुहुन्छ भन्थ्यो तर होइन रहेछ भने हामी कहिलेकाहीँ परमेश्वरलाई डाउट गर्छौँ। त्यो नै के हो?
त्यो हाम्रो सबैभन्दा ठुलो गोलायत हो, हो कि होइन? किनभने हामीलाई अलरेडी थाहा छ, जुन दिन तपाईँले आफ्नो मुखले स्वीकार र हृदयले विश्वास गर्नु मेरो प्रभु र मेरो उद्धारकर्ता भनेर, त्यो दिन नै परमेश्वरले तपाईँ र मलाई विजय दिनुभएको छ। आमेन। यसकारण हामी त्यो कुरातिर हामी ध्यान नलगाउँ, तर परमेश्वरतर्फ हुनसक्छ आजभोलिको जीवनहरूमा, आजभोलि विशेष गरी म हाम्रो जवानहरूलाई पनि म फोकस गर्छु यो वचनद्वारा हो। हाम्रो जीवनमा हामी कलेज लाइफ छ, हामी हाम्रो जीवन छ होइन, हामी स्कुलमा पढ्छौँ। जवानहरू विशेष गरी हाम्रो मण्डलीमा धेरै जवान आमाहरू हुनुहुन्छ। हाम्रो मण्डलीमा सबै कुरा गर्ने भनेको नि आमाहरू हुनुहुन्छ, बाबाहरूले पनि गर्नुभएको छ होइन। यहाँनिर जवान खोज्न एकदमै बिहे नगरेको युथै खोज्नु पऱ्यो भने भेटाउन गाह्रो छ, गर्नलाई एउटा दुईवटा होला आजभोलि होइन। तर त्यो बावजुद पनि हुनसक्छ तपाईँहरूको जीवनमा धेरै कम्प्लिकेसनहरू होला होइन, कति कुराहरू हाम्रो जीवनमा भएर गएको होला। तर एउटा कुरा तपाईँले याद गर्नुहोस्, तपाईँको युवा अवस्थामा पनि तपाईँ विभिन्न थोकमा भएर जानुभएको होला, तपाईँको रिलेसनसिपका कुराहरूमा होइन। आजभोलि हामीसँग हाम्रो जीवनमा विभिन्न प्रकारको सम्बन्धहरू हुन्छ, सम्बन्धका कुराहरूमा पनि तर हामीले सम्बन्ध राख्नुपर्छ कस्तो व्यक्तिसँग होइन, त्यो मेरो लागि योग्यको छ कि छैन, म परमेश्वरसँग चाहिँ मैले यो सम्बन्ध राख्दा मैले परमेश्वरलाई खुसी तुल्याएको छ कि छैन होइन, मेरो आमा बाबा खुसी हुनुभएको छ कि छैन, म कस्तो खालको सम्बन्धमा मैले मेरो जीवनलाई डोराएको छु होइन, मलाई प्रभुले पुकार गरेर नाम काडी काडी बोलाउनु भएको म परमेश्वरको एउटा छोरा अथवा छोरी हुँ, तर मैले परमेश्वरलाई मनपर्ने कुरा गरेको छु कि छैन, म दाउद झैँ परमेश्वरको लागि खडा भएको छ कि छैन भनेर हामीले त्यो प्रश्न गर्ने बेला आएको छ। किनभने प्रभुले जवान ए बिहे गरिसकेको पुरा घर गरी खाएकोलाई मात्रै बोलाउनु भएको छैन, प्रभुले हरेक नाउँलाई उहाँको नाममा बोलाउनु भएको छ। आमेन। यसकारण हामी धन्यवादी हुनुपर्छ। जवानहरूले पनि म प्रभुको लागि के गर्छु, मेरो जीवनमा धेरै समस्या होला, स्ट्रेस होला, म फेल भएको होला कतिवटा सेमेस्टरहरूमा, तर परमेश्वरले मलाई विजय गराउँदै हुनुहुन्छ भनेर तपाईँले पोजिटिभ लिनुपर्छ। जब यो गोलायतले दाउदलाई चाहिँ म कुकुर हो र त मलाई यसरी तँ चाहिँ ढुङ्गा लट्ठो र लट्ठी लौरो र ढुङ्गा लिएर तँ आउँछस् भन्दाखेरि, तर उसले के भनेको छ, ऊ चाहिँ परमप्रभुको नाउँमा आएको छ। हालेलुया। आज परमेश्वरले चाहिँ भाला र बल्छी लिएर गर्नुहुन्न, तर उहाँले चाहिँ उहाँको नाउँमा हामीलाई बोलाउनु भएको छ। हालेलुया। अनि यसो गर्दा मैले पाँचवटा पोइन्टहरू लिएर आएको छु। हुनसक्छ आज यो पाँचवटा पोइन्ट फिनिस नहोला, तर यसमा परमेश्वरले जे सिकाउनुहुन्छ हामी त्यो सिक्नेछौँ है त। अनि एउटा कुरो चाहिँ हामीले चाहिँ विशेष गरी पहिलो पोइन्ट छ the stone of the past. गोलायतसँग कतिवटा ढुङ्गा थियो? घुमा घुमा के मारा, घुमा घुमा के मारा, दाउदले गोलियातको दोफान से मारा। एक से नहीं, दुई से नहीं, तीन से नहीं, चार से नहीं, पाँच पटक नदी से लेकर एक पत्थर से मारा। पाँचवटाले मार्नु भएन, तर जस्ट वान स्टोन होइन, त्यो पाँचवटा स्टोन, त्यो पाँचवटा ढुङ्गाहरूको पनि एउटा परमेश्वरले अत्यन्त जीवन नयाँ तरिकाले आज प्रकाश दिनुभएको छ। त्यो पहिलो ढुङ्गा चाहिँ के हो भने बितेका कुराहरू होइन। हामीले बितेका कुराहरूमा हाम्रो नेगेटिभ कुराहरूले हामीले कहिल्यै ल्याउनु हुँदैन। नेगेटिभ कुराले हामीलाई के गर्छ, नकारात्मक विगतमा बितेको नकारात्मक कुरा हामीले मनमा ल्यायौँ, हृदयमा ल्यायौँ भने त्यसले हामीलाई अझै विक बनाउँछ, शिथिल बनाउँछ, हामीलाई कमजोर बनाउँछ। तर बितेको कुराहरू जो हामीले परमेश्वरको लागि असल गरेका छौँ, जो बितेको समयमा परमेश्वरले तपाईँले मेरो जीवनमा असल कुराहरू गर्नुभएको छ, त्यो कुरालाई हामी सम्झना, जब हामी सम्झना गर्छौँ, परमेश्वरले तपाईँलाई मलाई अझै विजय दिनुहुन्छ। मैले यहाँ भन्न खोजेको के हो भने, यहाँनिर जब दाउद चाहिँ रेडी भएर म जान्छु भनेर उसले म त्यो साउल राजासँग चाहिँ म लडाइँमा जान्छु भनेर जब दाउदले भन्यो, साउल राजाले भन्नुहुन्छ ऊ त पलिस्ती हो, ऊ त एकदमै धेरै राष्ट्र राष्ट्रमा लड्ने हो, लडाइँ गर्ने एउटा चाहिँ पलिस्ती हो गोलियत चाहिँ। तिमी त एउटा गाई गोठाला होइन, यस्तो चढाउने तिमी चाहिँ गोठालो हो, तिमीले के गर्न सक्छौ? उसँग सबै थोक छ, ऊ त ट्रेन छ होइन, ऊ चाहिँ ट्रेनिङ युक्त होइन भएको व्यक्ति छ, तिमीले के गर्न सक्छौ भनेर उसले भन्दाखेरि आज दाउदको भनाइ के छ थाहा छ? दाउद पनि जब भेडा बाख्रा चराउने गर्थे, तपाईँले पढ्नुहोस् त्यहाँनिर तल गर्थे, दाउदले भेडा बाख्रालाई जोगाउन लागि भालुसँग होइन, आज सिंहसँग लडाइँ गरेको, उसको मुखलाई थुनेर राखेको के भएर भएको थियो? किनभने परमप्रभु परमेश्वर चाहिँ दाउदसँग हुनुहुन्थ्यो। आमेन। अनि यसकारण दाउदले त्यो कुरालाई विश्वास, हामीले चाहिँ त्यो कुरालाई सम्झिनुपर्छ, परमेश्वरले हाम्रो जीवनमा के गर्नुभयो, सकारात्मक कुरा, हाम्रो जीवनमा उन्नतिको कुरा के गर्नुभयो, हामी त्यो कुरालाई जब सम्झन्छौँ होइन, अनि त्यो जब त्यहाँदेखि हामीलाई अझै परमेश्वरमा बल आउँछ, ताकत आउँछ, परमेश्वरको महिमाको काम हामीले गर्नलाई परमेश्वरले अझै हामीलाई अझ बलियो उहाँको वचनमा बलवान त होइन खडा भएर परमेश्वरको काम गर्नलाई प्रभुले बोलाउनुहुन्छ।
आमेन। अनि यसकारण यहाँनिर म पहिलो सामुएल 17को 34 र 36लाई म पढ्छु है। यहाँ यसरी लेखेको छ, तर जब दाउदले प्रश्न गरे म जान्छु भनेर, तर यहाँनिर साउल राजाले उहाँलाई चाहिँ यस्तो डरलाग्दो मान्छेसँग तिमी कसरी लडाइँ गर्छौ भन्दाखेरिको उत्तर यहाँनिर, तर दाउदले साउललाई भने, हजुर म मेरो पिताको भेडाहरूको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालुले आएर बगलबाट भेडा बोकेर लैजान्थ्यो तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यो शिकारलाई छुटाउँथेँ। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थेँ। मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखतनाको पलिस्ती दशा तिनीहरूको भन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ। हालेलुया। आज मैले यो सबै थोक गरेको छु प्रभु, साउल राजालाई उसले भन्छ यो सबै थोक गरेको छु होइन, राजालाई उसले भन्दैछ, तर मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखतनाको पलिस्ती जो चाहिँ डरलाग्दो व्यक्ति, पलिस्तीको दशा, उसको दशा चाहिँ यो भालु र आज सिंहलाई मारेको भन्दा पनि त्यो कम हुनेछ त्यसको लागि, किनभने उसलाई थाहा थियो कि परमप्रभु, दाउदलाई थाहा थियो परमप्रभु चाहिँ दाउदसँग हुनुहुन्थ्यो। आमेन। अनि हामीले पनि पुराना कुराहरूलाई जब हामी याद गर्छौँ, प्रभुले हामीलाई हाम्रो जीवनमा के गर्नुभएको छ, असल कुराहरू हामीलाई कसरी विजय दिएर यहाँसम्म ल्याउनु भयो, त्यो कुरालाई विचार गरेर हामीलाई थाहा छ। म कति कुराहरूमा एकदमै कहिलेकाहीँ एज अ होइन मण्डलीको एज अ लिड पास्टरको श्रीमती एउटा जब यो फाउन्डर यस मण्डलीको जस्तो हुँदाखेरि दुःख लाग्छ होइन। हामी यति परमेश्वर, हामी त हरेक हाम्रो परमेश्वरको जनहरूको मेरो आफै पनि गवाही छ, हामी कसरी प्रभुलाई पायौँ, परमेश्वरले हामीलाई कसरी विजय दियो, हामी कस्तो अवस्थादेखि हामी आयौँ होइन। अनि परमेश्वरले कसरी आज हाम्रो छोराछोरीहरूमा, हाम्रो सेवकाईमा, हाम्रो जीवनमा, अनि हाम्रो हरेक दिन होइन हाम्रो स्पिरिचुअल लाइफदेखि लगाएर हाम्रो अकुपेसनल, हाम्रो कामको कुराहरूमा पनि कसरी परमेश्वरले विजय दिँदै हामीलाई माथिल्लो तहमा पुर्याउनु भएको छ होइन। जब हामी माथि पुग्छौँ र सबै कुरा हाम्रो जीवनमा हुन्छ, अनि हामी परमेश्वरलाई बिर्सेर हामी संसारका के भन्ने संसारमा चाहिएको कुराहरूमा हाम्रो ध्यान लाउँछौँ होइन, संसारले के खोजिरहेको छ त्यो कुरामा ध्यान लाउँछौँ, तर हामीले बिर्सन्छौँ कि प्रभुले हामीलाई कसरी विजय दिएर आज सफलतामाथिको सफलता दिएर आज हामीलाई यहाँसम्म ल्याउनु भएको छ भन्ने कुरालाई हामी बिर्सन्छौँ। अनि हामी संसारतिर हाम्रो मन लाउँछौँ। तर हामीले विचार गरौँ, जब हामी सफलता पाउँदै हामी जान्छौँ माथि माथि, तपाईँले एउटै कुरा विचार गर्नुपर्छ कि यो समय पनि सफल हुँदा या नहुँदा होस्, परमेश्वरलाई मैले धन्यवाद दिनुपर्छ। हालेलुया। अनि यसकारण हामी जब सफलता पाउँदा खुसी हुँदा मात्रै प्रभुलाई होइन, असफलताको समय पनि परमेश्वर हामीसँगै हुनुहुन्छ, अनि दुःखको बेला पनि हामी परमेश्वर हामीसँगै हुनुहुन्छ, अनि सफलताको बेला त झन् हाम्रो परमेश्वर हामीसँग उत्साहित र हर्षित हुनुहुँदछ। हालेलुया। अनि परमेश्वरले यो कुरा भन्न चाहनुहुन्छ, जब हामी पास्टको कुराहरूलाई विचार गर्छौँ भने हामीले अहिले प्रेजेन्टमा पनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हालेलुया। अनि परमेश्वरलाई महिमा भएको छ। म यसरी लेखेको छ, a good memory makes hero. हेर्नुहोस् है, good memory makes hero, a bad memory makes wimps है। आज गुड मेमोरीले चाहिँ एउटा नायक बनाउँछ भने चाहिँ आज नकारात्मक मेमोरीहरूले चाहिँ है त्यसलाई चाहिँ एउटा डरपोक बनाउँछ। तपाईँ डरपोक बन्न चाहनुहुन्छ कि एउटा नायक बन्न चाहनुहुन्छ, एउटा हिरो बन्न चाहनुहुन्छ, परमेश्वरको एउटा असल हिरो बन्न चाहनुहुन्छ कि डरपोक भएर पछाडि बस्न चाहनुहुन्छ? कसले पनि चाहँदैन, किनभने प्रभुले भन्नुभएको छ विजेताहरूभन्दा अझ बढी म तिमीहरूलाई बनाउँछु। हालेलुया। तपाईँ र म चाहिँ विजेताहरूभन्दा पनि अझै बढेका छौँ। अनि परमेश्वरले तपाईँ र मलाई यस कारण नै बोलाउनु भएको छ। अनि यहाँनिर हामी जब हेरौँ भने यहाँनिर अर्को कुरा छ, हामी हेरौँ, अर्को चाहिँ दोस्रोमा छ the stone of prayer, प्रार्थनामा निरन्तर लागिरहनु। एउटा ढुङ्गाले गोलियतलाई हानेर दाउदले लडाउनु भयो, तर दाउदसँग कतिवटा ढुङ्गा थियो? 5वटा होइन। तर उसले प्रयोग गर्यो, ऊ लडाइँमा जानुभन्दा ऊ त्यत्तिकै गएन, उसले प्रार्थना गर्यो होला होइन। यहाँ प्रार्थना गरेको छ, ऊ तयार भएको छ, प्रिपेयर भएको छ। तपाईँ र म पनि हामीले हाम्रो सामु अगाडि रहेको हाम्रो समस्या जुन गोलायत छ त्यससँग लड्नलाई, त्यससँग लडाइँ गर्नलाई, विजय पाउनलाई तपाईँ र मेरो जीवन पनि प्रार्थनाको जीवन हुनुपर्दछ। जब हामी प्रार्थनासहित तयार हुन्छौँ, परमेश्वरले तपाईँ र मलाई विजय दिनुहुन्छ है। हामी यहाँनिर दाउदले धेरै पापहरू गरेको चाहिँ हामी पढ्दै गयो भने, दाउदको बारेमा पढ्दै गयो भने धेरै पापहरू गरेको छ, तर त्यो बावजुद पनि उसको हृदय चाहिँ परमेश्वरको लागि थियो। परमेश्वरले दाउदका पापहरूलाई गर्नु भएन, तर हरेक समय जब दाउद फर्केर पश्चातापी हृदय लिएर प्रभुको चरणमा आए, उहाँले दाउदलाई विजय दिनुभएको छ। आमेन। यसकारण हामी पास्ट कुराहरूलाई हेरेर, नकारात्मक कुराहरूलाई सोचेर परमेश्वरको नाउँमा हामी परमेश्वरदेखि टाढा हुने होइन, तर प्रार्थना र निवेदनसहित बितेका कुराहरूलाई एकदमै सकारात्मक रूपमा लिएर जब हामी अगाडि सर्छौँ, परमेश्वरले तपाईँ र मलाई विजय नै दिनुहुन्छ। आमेन। यसकारण हामीलाई विजयको लागि परमेश्वरले बोलाउनु भएको छ। अनि जब हामी विजय पाउनलाई हामी अगाडि बढ्छौँ, कुनै कुराको लागि, कुनै कामको लागि हामी अगाडि बढ्छौँ भने हाम्रो जीवन प्रार्थनाको जीवन हुनुपर्छ। मैले भर्खरै यो अब ठ्याक्कै कुरा आयो होइन, म हजुरहरूसँग अब चाहिँ म सेयर गर्छु, किनभने मलाई जहिले पनि यस्तो लाग्छ, कुनै कुरा तपाईँ गर्दै हुनुहुन्छ भने मलाई अगाडि नै पुरा भन्नु मन लाग्दैन क्या। ओ म यस्तो गर्दैछु, म यस्तो हुन लागेको, मलाई भन्नै मन लाग्दैन। किनभने जब तिमी गरेर सिद्धाउँछौ अनि भन, जब रिजल्ट तिम्रो हातमा हुन्छ अनि भन, होइन। मैले जसरी यो अस्तिको वर्षदेखि यो वर्ष ठ्याक्कै यो सेप्टेम्बरमा एक वर्ष हुन्छ, 2 वर्ष हुन्छ, मैले BTCP Bible Training Centers for Pastors भन्ने मैले 2 वर्षको कोर्स गरिरहेको थिएँ। अनि यो सेप्टेम्बरमा 2 वर्ष कम्प्लिट हुन्छ। अनि भर्खरै गएको हप्ता वचन बोल्ने वक्ता अथवा एउटा परमेश्वरलाई पछ्याउने व्यक्ति, एउटा परमेश्वरको दासले प्रार्थनाको जीवन कतिखेर जिउन पर्छ, कतिखेर जिउन पर्छ, हर समय होइन। एउटा स्पेसली वचन बोल्ने व्यक्तिले वचन म यो बोल्छु भनेर तयार गर्दै गर्दाखेरि उसले त्यसको लागि कतिखेर प्रार्थना गर्छ। तयारी हुँदा परमेश्वरलाई कतिको एउटा होइन, प्रभु मलाई तपाईँले चाहिँ एउटा रेभुलेसन होइन दिनुहोस् भनेर कतिको प्रार्थना गर्छ। त्यो कुराहरूमा पनि आज यो पढ्ने मौका मैले पाइरहेको थिएँ। अनि जब मैले यो मौका जब पाएँ, बुधबारको दिन हाम्रो भाइ निमाले जब भाउजू तपाईँले यो वचन बोलिदिनुहोस् यो हप्ताको भनेर जब मलाई दिनुभयो, मैले काममा थिएँ, मैले प्रार्थना गरेँ, प्रभु परमेश्वरको वचनले भन्छ तिमीहरू हर समय तयारी हौ होइन। अनि मैले हुन्छ भाइ भने लिएँ। तर परमेश्वरले जब तपाईँ र मलाई प्रयोग गर्न चाहनुहुन्छ नि, जब हाम्रो जीवन परमेश्वरसँग एकदमै घनिष्ठतामा छ, हाम्रो जीवन परमेश्वरसँग हामी प्रार्थनामा छ, हाम्रो जब हामी उठ्छौँ, हिँड्छौँ, बस्छौँ, हामी खान्छौँ, जब प्रभुसँग हामी लीन हुन्छ, हाम्रो जीवन उहाँसँग जब सम्बन्धित भएर उहाँसँग नजिकतामा हाम्रो जीवन हुन्छ, हामीलाई संसारको कुनै पनि कुराले तपाईँ र मलाई लज्जित पर्दैन, संसारको कुनै पनि कुराले तपाईँ र मलाई तल झार्दैन, किनकि हाम्रो परमेश्वर माथि हुनुहुन्छ। आमेन। अनि उहाँको वचनले भन्छ तँलाई म आज पुच्छर होइन शिरको लाउँछु भन्नुभएको छ। यदि हाम्रो मन, हाम्रो आँखालाई परमेश्वरको वचनमा हामी भिजाउँछौँ, उहाँले भनेअनुसार हाम्रो जीवनलाई उहाँको मार्गमा हामी हिँडाउँछौँ भने परमेश्वरले तपाईँ र मलाई विजयले दिनुहुन्छ। आमेन। अनि उहाँको वचनले भन्दा चाहिँ यहाँनिर हामी एफिसी 6:18 हामी हेर्नेछौँ है। यहाँ यसरी लेखेको छ, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले सहनशीलता र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरह। हालेलुया। आज हाम्रो लागि मात्रै होइन, तपाईँ परमेश्वरको लागि परमेश्वरको चरणमा आउनुभएको छ, तपाईँ एउटा असल अगुवा, एउटा असल परमेश्वरको छोराछोरी हो भने हामी स्वार्थी नहौँ, हामी सबैको लागि प्रार्थना गर्ने हौँ। हालेलुया। अनि उहाँले हामीलाई त्यतिकै बोलाउनु भएको छ, सारा प्रार्थना र निवेदन साथ सब समय, हरेक समय पवित्र आत्मामा प्रार्थना गर। पवित्र हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। उहाँले भन्नुभयो म जस्तो पवित्र छु तिमीहरू पनि त्यस्तै पवित्र हौ। हालेलुया। त्यो भन्नु खोजेको म जस्तो मार्गमा मैले तिमीहरूलाई हिँड, म जस्तो परमेश्वर चाहिँ उहाँले चाहिँ 100% उहाँ चाहिँ मानव हुनुहुन्थ्यो, 100% मानव हुनुहुन्थ्यो, 100% ईश्वर हुनुहुन्थ्यो, प्रभु हुनुहुन्थ्यो। तर पनि उहाँलाई थाहा छ हामी मानव शरीरको डे टु डे लाइफ होइन, हरेक दिनको हाम्रो, हरेक प्रतिदिनको हाम्रो जीवन कस्तो चल्छ भनेर परमेश्वरलाई थाहा छ। यस बावजुद पनि उहाँ पवित्र रहनुभयो, उहाँले कुनै पाप गर्नुभयो हो, उहाँलाई थाहा छ हामी संसारमा छौँ, शरीरमा छौँ, हामी चुक्छौँ, हामी गल्ती गर्छौँ, त्यो बावजुद पनि पवित्र भएर आउने कोसिस गर प्रभुले भन्नुभएको छ। तपाईँ र म परमेश्वरको वचनमा उहाँको अघि जाँदा प्रार्थना र निवेदनसहित जब हामी उहाँको चरणमा जान्छौँ, परमेश्वरले तपाईँ र मलाई हाम्रो हरेक समस्याहरू, हामी अगाडि भएका हाम्रो डरलाग्दा गोलियतहरूदेखि उहाँले विजय नै दिनुहुन्छ। आमेन। अनि परमेश्वरले यहाँ जब दाउद चाहिँ प्रार्थनासहित तयार भए, आज गोलियत चाहिँ विभिन्न प्रकारको 60 केजीको झिलम लगाएर खुट्टाको जुत्ता होइन, 7 केजीको त उसको त तरवारै थियो भनेको छ होइन, त्यस्तो कुराहरू बोकेर आउँदा दाउदले 5वटा ढुङ्गा र एउटा घुयेँत्रो बोकेर गएको थियो। त्यही हेर्दाखेरि कति अझ होइन खिन्न खालको सिन छ त्यहाँ, एउटा वातावरणले हेऱ्यो भने को मान्छेले सोच्छ होला कि दाउदले यो डरलाग्दो 40 वर्षदेखि लडेर आएको आज यो लडाइँलाई जित्छ भनेर।
तर उसको जीवन चाहिँ प्रार्थनाको जीवन थियो। जब तपाईँ र मेरो जीवन प्रार्थनाको जीवन हुन्छ, परमेश्वरले हाम्रो हरेक परिस्थितिहरूमा, हाम्रो हरेक अप्ठ्यारो स्थितिहरूमा तपाईँ र मलाई विजय नै दिनुहुन्छ। आमेन। अनि हामी त्यो विजयका सन्तान हौँ भनेदेखिलाई परमेश्वरले पनि प्रार्थना गरी कतिचोटि गर्नुहुन्थ्यो त्यो कुरालाई विचार गरेर दाउदले दिनमा 7चोटि praise the Lord, he praise the Lord for 5, 7 times, होइन? दानियलले कतिचोटि प्रार्थना गर्नुहुन्थ्यो भन्नुहोस् न? दानियलले दिनमा कतिचोटि प्रार्थना गर्नुहुन्थ्यो? दानियलले 3चोटि, होइन? 3चोटि। तर दाउदले चाहिँ 7चोटि praise the Lord, praise the Lord, praise the Lord, praise the Lord. हेर्नुहोस् है, आज हाम्रो जीवन हामी हरेकचोटि हरेक दिन हामी ठ्याक्क उठेपछि हाम्रो टक्कै आँखा चाहिँ कहाँ जान्छ? सोसल मिडियामा, होइन? आजभोलि फेसबुक छ, इन्स्टाग्राम छ, के के छ, हाम्रो सबैभन्दा पहिलो आँखा त्यहाँ जान्छ। जानु पनि पर्छ, किनभने अहिले संसारले मागेको कुरा त्यही छ। तर त्यो बावजुद पनि हामीले हाम्रो समय छुट्याएर हाम्रो परमेश्वरलाई, परमेश्वरको निम्ति, उहाँको निम्ति पनि हामीले दिन आवश्यक छ। आमेन। अनि तेस्रोले भन्दछ है, हामी यहाँनिर भजन सङ्ग्रह 59 को 16 के भन्छ हामी हेरौँ है त। यहाँ यसरी लेखेको छ, तर म चाहिँ तपाईँको शक्तिको स्तुति गाउनेछु, बिहानै तपाईँको प्रेमको प्रशंसा गाउनेछु, किनकि तपाईँ मेरो किल्ला, मेरो दुःखको दिनमा शरण स्थान हुनुहुन्छ। आमेन। आज हामीले यो कुरा सम्झेर परमेश्वरमा हामी अघि बढ्नुपर्छ। अनि भजन सङ्ग्रह 57 को 1 र 2 ले यसरी भन्दछ, म माथि कृपा गर्नुहोस् हे परमेश्वर, म माथि कृपा गर्नुहोस्, किनकि मेरो प्राणले तपाईँमा शरण लिन्छ। यो आपत नहटुन्जेल तपाईँको पखेटाको छाया मुनि म शरण लिनेछु। सर्वोच्च परमेश्वरमा म पुकारा गर्छु, परमेश्वरमा जसले मेरो निम्ति आफ्नो अभिप्राय पूर्ण गर्नुहुन्छ। हालेलुया। उहाँले हाम्रो लागि योजना राख्नु भएको छ, उहाँले हाम्रो लागि योजना राख्नु भएको, उहाँले पुरा गर्छु भनेर हामीलाई दिनुभएको छ। यसकारण हामी परमेश्वरमा धन्यवादी हुन आवश्यक छ, प्रार्थनाको जीवन जिउन आवश्यक छ। आज गोलियत जस्तो डरलाग्दो हाम्रो जीवनमा कुनै प्रकारको समस्या आयो भने पनि यो लडाइँ मेरो होइन, तर यो लडाइँ चाहिँ परमप्रभुको हो अनि परमप्रभु मसँग हुनुहुन्छ भन्ने कुरा हामीले प्रार्थनामा भन्न सक्नुपर्छ। त्यो हामी हाम्रो अगाडि भएको गोलियतलाई, हाम्रो अगाडि भएको समस्यालाई हामी भन्न सक्छौँ कि तँ चाहिँ मेरो जीवनमा आज मलाई हराउनलाई होइन, तर तँलाई थाहा छ कि मेरो परमेश्वर मसँग हुनुहुन्छ। दाउदले झैँ आज ठुलो आवाजमा उहाँको गर्वसहित परमेश्वर मसँग हुनुहुन्छ भन्ने कुरालाई हामीले ठोक्का दिएर त्यो हाम्रो समस्यालाई हामीबाट हटेर जा भन्ने हामीलाई परमेश्वरले अधिकार दिनुभएको छ। हालेलुया। यसकारण हामीले प्रार्थनाको जीवन जब जिउँछौँ, परमेश्वरले तपाईँ र मलाई दाउदलाई चाहिँ विजय दिनुहुन्छ है। हाम्रोमा मसँग तेस्रो पोइन्ट छ। मसँग धेरै कुराहरू थिए यहाँनिर, तर म आज तपाईँहरूलाई धेरै कुराहरू नभनिकन म ठिक्क हाम्रो टाइम पनि हुन लागेको छ है। अनि तेस्रो पोइन्ट छ the stone of priority. हामीले कस्तो खालको प्राथमिकता दिन्छौँ परमेश्वरलाई? हाम्रो प्राथमिकता चाहिँ परमेश्वरलाई दिने गरेका छौँ कि संसारका थोकहरूलाई, होइन? हामीलाई मनोरञ्जन, एकैछिन क्षणिक मनोरञ्जन दिने कुराहरूमा हामीले प्राथमिकता दिन्छौँ कि साँच्चै निश्चय नै हामीलाई राजाका राजा अनि प्रभुका प्रभुलाई हामीले प्राथमिकता दिएका छौँ। अनि यो कुराले तपाईँ र मलाई यो देखाएको छ है। अनि जब हामी हेर्छौँ, जब दाउदले आज यहाँ हामी हेरौँ त, पहिलो सामुएल मैले अघि तपाईँलाई भनिहालेँ, अघि हामी सुरुमै यो कुरालाई पढ्यौँ, यहाँ ठ्याक्कै आएको छ है। पहिलो सामुएल 46देखि 47सम्म आजको दिन यो कसरी दाउदले परमेश्वरलाई सबैभन्दा पहिलो प्राथमिकता दिएको छ भन्ने कुरा यहाँ हामी थाहा पाउँछौँ नि। हामीले योबाट के सिक्छौँ है त? आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनु हुनेछ, म तँलाई मारेर तेरो टाउको काट्नेछु। आज पलिस्तीहरूको लास आकाशका चरा र जमिनका जनावरहरूलाई खुवाउनेछु र इजरायलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछ। यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरवार न भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाइँ परमप्रभुकै हो र उहाँले तिमीहरू सबैलाई हाम्रा हातमा सुम्पिनु हुनेछ। हालेलुया। आज यहाँ दाउदलाई किन यसरी थाहा भएको? किन दाउद यति साह्रो कन्फिडेन्ट, होइन, ढुक्क किन छ दाउद यहाँ? तपाईँहरू विचार गर्नुहोस्। अघि मैले सुरुमा भने, उसले सुरुमा जब उसले भालु र आज सिंहसँग लडाइँ गर्दाखेरि त त्यो अवस्थादेखि परमेश्वरले दाउदलाई बचाउनु भयो भने यो गोलायतसँग पनि परमेश्वरले उहाँलाई बचाउनुहुन्छ भन्ने कुरा दाउदलाई थाहा थियो। आज तपाईँ र म पनि हाम्रो जीवन परमेश्वरले हाम्रो सबै समस्याहरूबाट, हामीलाई हाम्रो जीवनमा आउने विभिन्न प्रकारको घटी कमीहरूबाट प्रभुले विजय दिनुहुन्छ भन्ने कुरालाई हामीले ढुक्क भएर उहाँमा भरोसा, 100% भरोसा राखेर उहाँमा दृढ भरोसा राख्ने आत्मा तपाईँ र मेरो जीवनमा कसरी हुन्छ भने जब परमेश्वरलाई हामी पहिलो प्राथमिकता दिन्छौँ, हाम्रो कुरामा, हाम्रो जीवनमा, हाम्रो बाटाहरूमा विभिन्न प्रकारको बाधाहरू आउँछ, त्यो बाधाहरूलाई उछिनेर जब हामी परमेश्वरलाई नै पहिलो प्राथमिकता दिन्छौँ, तपाईँ र मलाई परमेश्वरले विजय दिनुहुन्छ। आमेन। अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा धेरै कुराहरू गर्न चाहनुहुन्छ है। अनि यहाँ जब प्रभुले तपाईँ र मेरो जीवनमा उहाँको महानताभन्दा महानता काम गर्न चाहनुहुन्छ, उहाँ चाहिँ सबैभन्दा भययोग्य परमेश्वर हुनुहुन्छ भनेर हामीले जब जानेका हुन्छौँ, अनि हामीले यो पनि जान्नुपर्छ कि परमेश्वरले तपाईँ र मलाई विजय पनि दिँदै हुनुहुन्छ। हालेलुया। अनि यहाँ हामी चौथोमा हामी हेर्नेछौँ the stone of passion है। हामी त्यो चारवटा ढुङ्गामा यहाँ आएका छौँ। जब हामी हाम्रो जीवनमा जब हामी आउँदाखेरि तपाईँले प्यासन अफ क्राइस्ट हेर्नुभएको छ, प्यासन अफ क्राइस्टमा प्रभुले कति त्यहाँ दुःख भोग्नु भएको छ है। हाम्रो जीवनमा पनि जब जोस आउँछ, जाँगर आउँछ होइन, हाम्रो जीवनमा आवेग भएर आउँछ, ओ मलाई यस्तो भयो भनेर आउँछ, त्यो बेला you have to be patient होइन। हामीलाई कहिलेकाहीँ यस्तो लाग्छ नि, फल्नाले यस्तो भन्यो, फल्नाले यस्तो गर्यो, मेरो जीवनमा यस्तो भयो, हामीलाई तुरुन्त त्योसँग त्यसको प्रत्युत्तर, त्यसको हामीलाई चाहिँ प्रत्युत्तर चाहिहाल्छ, यिनले किन यसो गरेको भनेर त्यसको हामीलाई जवाब चाहिहाल्छ। त्यो होइन। परमेश्वर जब चाहिँ कलवरी क्रुसमा उहाँलाई चाहिँ टाँगिँदै थियो, हो त्यो हामीले जब त्यो मुभीलाई हेर्छौँ, उहाँलाई कति कष्ट थियो, शरीरमा कोर्रा लगाइरहेको थियो, उहाँलाई कष्ट थियो, तर कहिले पनि उहाँले यो भन्नु भएन कि ओहो, उहाँसँग सबै शक्ति थियो, सर्वशक्तिमान, सर्वज्ञानी, सर्वोच्च परमेश्वर, सबै कुराको सर्वगुण भएको परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। If he wants, यदि उहाँले चाहनुहुन्थ्यो भने त्यति नै खेर उहाँ त्यो क्रुसबाट ओर्लेर तल आउनुहुन्थ्यो होला, कि भ्यानिस त्यहीँ हराउनु पनि सक्नुहुन्थ्यो होला। किन गर्नु भएन? किनकि पिताको महिमा संसारमा ल्याउनलाई जिउँदो परमेश्वर हामीसँग हामीलाई जीवन दिनलाई आउन पर्ने थियो, तपाईँ र मेरो जीवनमा उद्धार आउनु पर्ने थियो। हालेलुया। यस कारणले उहाँले गर्नु भएन, उहाँसँग सबै कुरा गर्ने शक्ति थियो। त्यसरी नै हामीले प्रभुलाई पाएका प्रिय छोराछोरीहरू, प्रिय आमा दिदीबहिनी, बाबा आमा, भाइ बहिनी, सम्पूर्ण जवानहरूलाई यो भन्न चाहन्छु, हाम्रो जीवनमा यो आवेगमा जब हामी आउँछौँ, जब आवेग हाम्रो जीवनमा आउँछ, त्यो कष्टले हामीलाई घेर्छ अनि हामीलाई एकदम रिस उठ्छ, त्यो बेला हामी रिसाउने होइन, तर परमेश्वरको अगाडि गएर उहाँसँग निवेदन गर्ने, अझ धेरै प्रभुमा हामी भक्ति राख्ने, उहाँको नजिक जाने, अनि मात्रै परमेश्वरले तपाईँ र मलाई विजय दिनुहुन्छ। हालेलुया। हामी विचार गरौँ, अघि फेरि पनि यो कुरा ल्याउँछु। दाउद जब सिंह र भालुसँग लडाइँ गरिरहेको थियो, सिंह र भालुलाई हेर्ने टाइम थियो होला, उनले परमेश्वरलाई सम्झिरहनु भएको थियो। तपाईँ र म पनि भालु र सिंह जस्तो समस्या तपाईँ र मेरो जीवनमा आउँछ, हामी प्रभुलाई नै सम्झिनुपर्छ, उहाँलाई नै पुकार्नुपर्छ। आमेन। परमेश्वरले तपाईँ र मेरो जीवनमा यो कुरा गर्न चाहनुहुँदै गर्दाखेरि आज यहाँनिर हामी हेरौँ है, यहाँनिर के लेखेको छ भने दाउद the passion है, David ran not from but toward his giant है। दाउद कुदेर घरतिर गएनन्, ओ डर लाग्दो रहेछ, म त नसक्ने रहेछ, फेरि घरतिर कुदेर गएनन्। यहाँ के गरेको छ हेर्नुहोस् है, मैले आफै यहाँ लेखेको छु। दाउद कुदेर घरतिर गएनन्, तर उनी कुदेर गोलायतर्फ उनी गए। हालेलुया। जब त्यो पलिस्ती तिनीतिर, पहिलो सामुएल 17:48 हामी पढौँ है। जब त्यो पलिस्ती तिनी भएतिर बढ्न लाग्यो, तब दाउदले त्यससँग लड्नलाई तुरन्त अघि कुदेर गए। हालेलुया। आज जब हामीलाई थाहा हुन्छ कुदेर गयो भन्दाखेरि तपाईँहरू पनि यो कुनै कुरा समस्या पर्दाखेरि कसैले तपाईँलाई नराम्रो भन्यो भने त्योसँग फेरि ठ्याक्कै कुदेर बाँच्नु जानुहोस् भनेको होइन है, त्यसो चाहिँ फेरि राम्रो होइन नि, त्यतै कुदेर जानुभयो भने चाहिँ फेरि अर्को समस्या आउँछ। यहाँ चाहिँ के भनेको भने त्यो पलिस्तीतिर जब बढ्न, त्यो पलिस्ती तिनीतिर तिनी भएतिर बढ्न लाग्यो, तब दाउदले त्यससँग लड्नलाई तुरन्त कुदेर गए। यहाँ चाहिँ कसरी गएको छ? दाउदले परमेश्वरको पहिलाका कुरालाई सम्झे, परमेश्वरले गर्नुभएको राम्रो कुरालाई होइन, प्रार्थनाको जीवन थियो, पेसेन्सको जीवन थियो। अनि यहाँ आएर चाहिँ उसले जब गए, जब पेसेन्स, किनभने उहाँलाई थाहा थियो, दाउदलाई थाहा थियो, पक्का गरी दाउद ढुक्क थियो कि परमेश्वरले मलाई विजय दिनुहुन्छ। अनि दाउद कुदेर गएको छ। तपाईँ र म पनि हाम्रो विरोधी, हाम्रो अगाडि खडा हुने, हामी हाम्रो अगाडि खडा हुने डरलाग्दो दाउद गोलायतसँग लड्नलाई एउटा दाउद जस्तो जीवन जिउन पर्छ। अनि तपाईँ र म दाउद जस्तो जीवन जिउन, हाम्रो प्रार्थनाको जीवन, पेसेन्सको जीवन, पास्टको कुरालाई गुड मेमोरिज बनाएर अघि हामी जब बढ्छौँ, तपाईँ र मलाई पनि परमेश्वरले विजय दिनुहुन्छ। हालेलुया। अनि यहाँ तल यसरी लेखिएको छ, आज अब यहाँ म अलिकति विश्लेषण गरेको छु। रणभूमिको एक छेउमा साउल र तिनका कायर सेनाले के के भनेर सम्झिरहेको थिए दाउदको बारेमा सुन्नुहोस् है। सेनाले दाउद र रणभूमिको एक छेउमा साउल र तिनको कायर सेनाले घाँटी थिचे, अर्कोतिर गोलायत र तिनका खप्पर सिलपटरहरूले गिल्ला गरे। बिचमा एउटा केटो, सुन्नुहोस् है, यो दाउदको विश्लेषण है। यता इजरायली साउल राजा र उहाँका सेनाहरूले के सोचे दाउदको बारेमा यहाँ, अनि बिचमा नि पलिस्तीहरूले के सोचे, अनि बिचमा चाहिँ के छ, बिचमा गोठालो केटा आफ्नो काला खुट्टामा दौडियो। कसले दाउदमा शर्त लगायो? ओ, उसले जित्छ भनेर कसले लगायो होला, कसले सोचेको थियो होला र? तर आएर बेथलेहेमको बच्चामा कसले विश्वास गर्यो? बेथलेहेममा को जन्मेको थियो? बेथलेहेममा को जन्मेको थियो? येशू ख्रीष्ट। बेथलेहेमको बच्चामा कसले विश्वास गरेको थियो भन्छ। बेथलेहेमको बच्चा चाहिँ को भित्र थियो? दाउदभित्र थियो। हालेलुया। त्यही बेथलेहेमको बच्चा तपाईँ र म भित्र पनि हुनुहुन्छ। आज हामी छेउको साथीलाई हेरेर उसले केही गर्न सक्दैन, ओ ऊ त केही जान्ने छैन, उसले त केही गर्न सक्दैन भनेर गिल्ला गर्ने भन्दा तपाईँले मैले यो सोच्नुपर्छ कि त्यो भित्र पनि परमप्रभु परमेश्वर हुनुहुन्छ। हालेलुया। हामीले जब हामी एउटा छेउको व्यक्तिलाई पोजिटिभ, एउटा सकारात्मक रूपले हामी हेर्छौँ, हामीलाई परमेश्वरले विजय दिनुहुन्छ। हालेलुया। अनि तल गएर हामी हेर्छौँ भने बेथलेहेमको बच्चामा कसले विश्वास गर्यो? पलिस्तीहरूले होइन, पलिस्तीहरूले पनि होइन, हिब्रूहरूले होइन, दाउदका दाजुभाइहरू वा दाउदका राजाले पनि विश्वास गरेनन्। ओ जित्छ भनेर विश्वास गरेनन्, तर परमेश्वरले गर्नुभयो। हालेलुया। परमेश्वरलाई थाहा थियो दाउदले निश्चय नै विजय पाउँछ भनेर, किनभने परमेश्वर दाउदसँग हुनुहुन्थ्यो। हालेलुया। अनि परमेश्वरले तपाईँलाई आज सबै कुराहरूमा जब हामी परमेश्वरको नजिक जाँदा हामी एउटै हृदय एउटै मनको भएर पेसेन्ट हृदय लिएर उहाँको नजिक हामी जब जान्छौँ, परमेश्वरले तपाईँ र मलाई विजय नै दिनुहुन्छ। आमेन। अनि अन्तिम एउटा स्टोन चाहिँ के छ? अन्तिमको स्टोन चाहिँ the stone of persistence, निरन्तरता, होइन? हामी जब परमेश्वरको नजिक जान्छौँ, उहाँको आवाजलाई सुन्छौँ, उहाँको काम गर्छौँ, गरेर छोड्ने होइन। कहिलेकाहीँ चाहिँ हामी ओ म सबै कुरा गर्न सक्छु, सबै सबै समय दिन सक्छु भनेर हामी धेरै सेवकाई गर्न अघि बढ्छौँ, गर्छौँ पनि, तर बिचमा गएर हामी हराउँछौँ, बिलाएर जान्छौँ। त्यो परमेश्वरले चाहनुहुन्न। तपाईँको जहिले पनि निरन्तरता परमेश्वरले चाहनुहुन्छ। तपाईँ त भ्याएर गर्नुहोस्, नभ्याएर गर्नुहोस्, नभएको कुरा नभएको समय परमेश्वर जान्नुहुन्छ, तर जब तपाईँ भ्याएर गर्नुहुन्छ परमेश्वरले अझै आशिष दिनुहुन्छ। हालेलुया। जहिले पनि निरन्तरता परमेश्वर हामी दिनलाई जरुरी छ। म एउटा कुरा चुनौती म भन्न चाहन्छु हाम्रो आमाहरूमा, हामी धेरै आमाहरू छौँ मण्डलीमा। जब हरेक 2 विक्स फ्राइडे आउँछ होइन, 2-2 हप्तामा हामी आमा सेवा गर्छौँ। आमा सेवामा 13 जना मात्रै आमाहरू, 12 म्याक्सिमम 13 जना आमाहरू जुमको आमा सङ्गतिमा भेला हुनुहुन्छ। कति दुःख लाग्दो कुरा छ होइन? म कसरी थाहा पाउँछु? तपाईँलाई थाहा छ म रातिको काम गर्छु, I work for nights. तर म काममा भए बावजुद पनि मैले यो भन्न खोजेको होइन, म चाहिँ खतरा हो भनेको होइन, तर त्यो दृष्टि हृदय, दाउदको जस्तो दृष्टि हृदय जब तपाईँ र मेरो जीवनमा हुँदैन नि, हाम्रोमा बहाना मात्रै हुन्छ। बुझ्नुभयो के त? म राति काम गर्छु, हाम्रो बहिनी धनाले आमा सेवा सुरु गर्नुहुन्छ, म क्यामेरा अफ गरेर भए पनि, म कानमा सुनेर भए पनि त्यो सेवामा बस्छु। हाम्रो निरन्तरता, मैले मेरो इक्जाम्पल दिनु पऱ्यो, किनभने हामी यति धेरै आमाहरू छौँ मण्डलीमा, कहिले पनि हामी समय दिँदैनौँ। यहाँ गन्न पऱ्यो भने म्याक्सिमम् 13 जना, 12, 11, 10। कति दुःख लाग्दो कुरा छ होइन? विजय चाहिँ पाउन इच्छा गर्ने, विजय परमेश्वरले मलाई दिनुहोस् भन्ने, मेरो परिवारमा शान्ति, सुख, आनन्द, निरोगी, म चाहिँ सधैँ पनि स्वस्थ हौँ भन्ने। तर जब परमेश्वरको उपस्थितिमा हामी जान चाहन्छौँ त्यो बेला चाहिँ हामी बहाना बनाउने, परमेश्वर त्यो चाहनुहुन्न। जब हामी परमेश्वरलाई निरन्तरता दिन्छौँ, परमेश्वरले तपाईँलाई र मलाई हरेक डरलाग्दो गोलायत जस्तो समस्याहरूबाट पनि विजय दिनुहुन्छ। आमेन। परमेश्वरले तपाईँहरू सम्पूर्णलाई आज यो कुराहरूबाट तपाईँलाई साँच्चै नै आज आशिष अनुग्रह गर्नुभएको होस्। अनि प्रभु चाहिँ भलो हुनुहुन्छ, यो कुरालाई तपाईँहरूले याद गर्नुभएको होस् है। अनि प्रभु चाहिँ महानन्द महान अनि जिउँदो परमेश्वर हुनुहुन्छ। जब दाउदले अनि यो कुरालाई जब गोलायतलाई जब हराए, विजय प्राप्त गरे, अनि दोस्रो सामुएल 22 को 1 देखि 51 सम्म के लेखेको छ तपाईँहरू? कसरी धन्यवाद दिए? तपाईँ र म त्यस्तो धन्यवादी छौँ? दोस्रो सामुएल 22 को 1 देखि 51 सम्म है। म अलिकति मात्रै पढ्छु अनि तपाईँहरूले यहाँनिर यहाँ हेर्नुहोस् है, सुकेश बहिनीलाई लैजाऊ। जुन दिन परमप्रभुले दाउदलाई तिनका सबै शत्रु र साउलका हातबाट छुटाउनु भयो, त्यस दिन तिनले गाएको भजनका शब्दहरू यिनै हुन्। 2 मा, परमप्रभु मेरो चट्टान, मेरो किल्ला, मेरो उद्धारक हुनुहुन्छ। मेरो परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल, मेरो शक्तिशाली उद्धारक, मेरो गढ, मेरो शरणस्थान र मेरो उद्धारक हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ। तपाईँ मलाई हिंसात्मक मान्छेबाट बचाउनुहुन्छ। 4ले भन्छ, म परमप्रभुलाई पुकार्छु जो प्रशंसाको योग्य हुनुहुन्छ, अनि म मेरा शत्रुहरूबाट बचाइनेछु। 5ले भन्छ, मृत्युका छालहरू जस्तै मलाई घेरे घेरे, विनाशको बाढीले मलाई व्याकुल बनायो, पातालको डोरीहरूले मलाई बेरे, मृत्युको पासोले मेरो सामना गर्यो। तर 7ले भन्छ, मेरो आपतमा मैले परमप्रभुलाई पुकारे, मैले मेरो परमेश्वरलाई हपारे, अनि हपारे, आफ्नो मन्दिरबाट उहाँले मेरो स्वर सुन्नुभयो र मेरो पुकार उहाँको कानमा पुग्यो। हालेलुया। तपाईँ र मेरो पुकार, हाम्रो प्रार्थना उहाँको कानसम्म पुग्नलाई तपाईँ र मैले दाउदले जिए जस्तो, दाउदले 5वटा ढुङ्गा कसरी हाने, त्यसरी हामीले जब हान्छौँ परमेश्वरको राज्यमा, तपाईँ र मलाई उहाँले आशिष दिनुहुन्छ। हालेलुया। हुन्छ है, म एउटा सानो हाम्रो भूमिकालाई साह्रै मनपर्छ यो गीत, अनि मैले भूमिका सिकेको छु। कुनै दिन भूमिका र म भएर यो गीतलाई गाउनेछौँ। आज विदाउट म्युजिक म अलिकति गाउँछु अनि प्रभुलाई हामी धन्यवाद दिनेछौँ। I love you, Lord, for your mercy never fails me all my days. I've been held in your hand from the moment that I wake up until I lay my head. Oh, I will sing of the goodness of God. All my life you have been faithful, and all my life you have been so, so good. With every breath that I am able, oh, I will sing of the goodness of God. Hallelujah. मेरो जीवनभरि म मेरो परमेश्वरको महानताको, उहाँले गर्नुभएको महानताभन्दा महानताको गीत म गाउनेछु। परमेश्वरले हजुर सम्पूर्णलाई आशिष दिनुभएको होस्। जय मसीह।